एमाले विभाजन लगतै नयाँ पार्टी गठन प्रक्रियामा रहेको माधव नेपाल पक्ष प्रदेश सरकारको नेतृत्व परिवर्तनका लागि पर्ख र हेरको रणनीतिमा देखिएको छ। दल दर्ता प्रक्रिया टुङ्ग्याइदिएपछि मात्रै केन्द्रीय सदस्य, संघीय संसददेखि सबै प्रदेशमा आफ्नो पार्टीमा लाग्ने सांसदहरूको संख्या यकिन हुने र त्यसपछि मात्र कंग्रेस माओवादी सहितको गठबन्धनसँग मिलेर सरकार परिवर्तनको टुङ्गोमा पुग्न सहज हुने उक्त समूहको बुझाइ छ। अहिले नै एमाले विभाजनको असर बागमती प्रदेश र प्रदेश 1 मा देखिसकेको छ। एक रिपोर्ट।
प्रदेश 1 एमाले संस्थापन पक्ष मुख्यमन्त्री परिवर्तन गरेर आफ्नै नेतृत्वमा सरकार बनाउने रणनीतिमा लागे पनि त्यसले मूर्त रूप पाएको छैन। विगतमा माधव समूहमा रहेका सांसदहरू समेत पर्ख र हेरको रणनीतिमा छन्। यस्तो अवस्थामा संस्थापन पक्षले अलमलमा रहेका सांसदलाई आफूतिर तान्न मुख्यमन्त्रीदेखि मन्त्रीसम्मको प्रलोभन दिइरहेको आरोप नेपाल पक्षको छ। एमाले विभाजन लगत्तै बागमतीमा जस्तै प्रदेश 1मा पनि मुख्यमन्त्री परिवर्तनको रणनीति अघि बढेको थियो, तर मुख्यमन्त्रीमा प्रस्तावित भीम आचार्यले अस्वीकार गरेपछि यो रणनीति सार्थक हुन सकेको छैन। प्रदेश 1मा सरकार बन्न 47 सांसद चाहिन्छ। विभाजन अघि एमाले एक्लैको 51 सांसद छन्। काङ्ग्रेसका 21, माओवादी केन्द्रका 15, जसपाका 3 र लोकतान्त्रिक मञ्च तथा राप्रपाका 1-1 सांसद छन्। विभाजनपछि 5 सांसद मात्रै नेपाल पक्षमा लागे पनि एमाले बहुमत गुमाउनेछ। आचार्यले अस्वीकार गर्दा मुख्यमन्त्रीमा नेपाल पक्षका खुलेका राजेन्द्र राईको पनि चर्चा बढेको छ। प्रदेश 1मा विगतमा माधव निकट सांसदको संख्या 18 थियो। तीमध्ये अहिले पनि आफूसँग 15 सांसद रहेको माधव पक्षको दावी छ। एमाले समाजवादीको दर्ता प्रक्रिया टुङ्गिएसँगै नेपाल पक्षका 15 सहित काङ्ग्रेस, माओवादी र जसपाको गठबन्धनको सरकार बन्ने सम्भावना छ। प्रदेश 2। प्रदेश 2मा जनता समाजवादी पार्टीको नेतृत्वमा नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस सम्मिलित सरकार छ। जसपा माओवादी कङ्ग्रेस गठबन्धनसँग स्पष्ट बहुमतमा रहेकाले यहाँ एमाले विभाजनको कुनै असर देखिँदैन। यहाँ एमालेका 21 सांसद छन्। तीमध्ये 13 सांसद आफूतिर रहेको माधव नेतृत्वको पार्टीका नेताको दावी छ। बाँकी 8 सांसद भने ओली नेतृत्वको एमालेमै रहेको नेकपा समाजवादीका नेताहरूले दावी गरेका छन्। तर महन्त ठाकुरले दल दर्ताको औपचारिकता पाएपछि यो प्रदेशमा पनि सत्ता परिवर्तनको चलखेल नहोला भन्न सकिँदैन। बागमती सत्तारोहण लगत्तै सङ्कटमा अष्टलक्ष्मी। एकल बहुमतको सरकार बचाइराख्ने रणनीतिसहित मुख्यमन्त्री फेरबदल गरे पनि बागमतीमा एमालेको सरकार सङ्कटमै छ। निर्वाचन आयोगमा एमाले समाजवादी पार्टीले औपचारिकता पाएसँगै नवनियुक्त मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले बहुमत गुमाउने देखिन्छ। उनले असोज 2 गतेभित्र प्रदेश सभामा विश्वासको मत लिइसक्नुपर्नेछ। 109 सदस्यीय बागमती प्रदेश सभामा सरकार बनाउन 55 सांसद चाहिनेमा एमालेसँग हाल 56 सांसद छन्। सांसद राजेन्द्र पाण्डे र मुनु सिग्देल माधव नेतृत्वको पार्टीमा खुलिसकेका छन्। यी दुई सांसदको मत नपाउँदा मात्रै पनि शाक्य अल्पमतमा पर्नेछन्। माधव पक्षले बागमतीमा आफूहरूसँग 12 सांसद रहेको दावी गर्दै आएको छ। पार्टी दर्तापछि अष्टलक्ष्मी शाक्यले एमाले छाडेर एमाले समाजवादीतर्फ खुलेको खण्डमा उनले नै मुख्यमन्त्रीमा निरन्तरता पाउने भनाई माधव समूहको छ। उता मुख्यमन्त्री बनेकी अष्टलक्ष्मी शाक्य भने आफू बहुमत प्राप्त दलबाट मुख्यमन्त्री बनेकाले विश्वासको मत लिन नपर्ने दावी गर्छिन्। गण्डकी गठबन्धन सरकारसँग बहुमत। एमालेको विभाजनले गण्डकी प्रदेशमा कुनै असर गर्ने छैन। गण्डकीका नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलसँग माधव नेपाल पक्षधर सांसद बिना नै स्पष्ट बहुमत छ। त्यसो त यहाँ माधव पक्षका खासै सांसद खुलेका छैनन्। गण्डकी प्रदेश सभाको आकार 60 सदस्यीय भए पनि अहिले 59 सांसद छन्। सरकार बनाउन 30 सांसद चाहिन्छ। मुख्यमन्त्री पोखरेललाई कङ्ग्रेसका 15, माओवादी केन्द्रका 11, जसपाका 2, राष्ट्रिय जनमोर्चाका 2 र 1 स्वतन्त्र सांसद गरी 31 सांसदको समर्थन छ। एमालेसँग 28 सांसद छन्। तीमध्ये विगतमा एकजना माधव निकट रहे पनि उनी अहिले खुलेका छैनन्। लुम्बिनी गठबन्धनको स्पष्ट बहुमत। भर्खरै बनेको लुम्बिनी प्रदेश सरकारलाई एमाले विभाजनले असर पार्ने देखिँदैन। मुख्यमन्त्री कुलप्रसाद केसी नेतृत्वको गठबन्धन स्पष्ट बहुमतमा छ। हाल लुम्बिनी प्रदेश सभामा 80 सांसद छन्।
तीमध्ये गठबन्धनमा काङ्ग्रेसका 19, माओवादीका सभामुख बाहेक 18, जसपाका 3 र राष्ट्रिय जनमोर्चाका 1 जना गरी 42 सांसद छन्। बहुमतका लागि 41 सांसद भए पुग्नेमा मुख्यमन्त्री केसी स्पष्ट बहुमतमा छन्। एमालेका 38 सांसद मध्ये विगतमा 2 जना माधव निकट थिए, तर यसपटक उनीहरू खुलेका छैनन्। कर्णाली प्रदेश माधव बिनै बहुमत। कर्णाली प्रदेशमा मुख्यमन्त्री महेन्द्रबहादुर शाही नेतृत्वमा गठबन्धन दल कङ्ग्रेस माओवादी केन्द्रको बहुमतीय सरकार छ। 40 सदस्यीय कर्णाली सभा माओवादीका 1 र एमालेका 4 सांसद पदमुक्त भइसकेकाले 35 सांसद मात्र कायम छन्। सरकार बनाउन 15 जना सांसद भए पुग्छ। माओवादी केन्द्रसँग 12 र कङ्ग्रेससँग 6 सांसद रहेकोले एमालेको विभाजनले यहाँको सरकार फेरबदलमा प्रभाव पर्ने देखिँदैन। प्रदेश सभामा एमालेका सभामुखसहित 16 र राप्रपाका 1 जना छन्। यी मध्ये केही नेपाल पक्षका छन्, तर नयाँ दल दर्ता भइसकेकोले उनीहरू कतै खुलेका छैनन्। सुदूरपश्चिम पर्ख र हेरको अवस्थामा प्रदेश सांसद। 52 सदस्यीय सुदूरपश्चिम प्रदेश सरकारमा एमालेका सभामुखसहित 25, माओवादीका 13, कङ्ग्रेसका 12 र जसपाका 2 सांसद छन्। अहिले माओवादी नेतृत्वको सरकार छ। सरकारमा तत्कालीन एमालेको माधव पक्षका 4 मन्त्री र 3 राज्य मन्त्री छन्। गत 25 जेठमा एमालेकै माधव पक्षका 17 सांसदले समर्थन गरेपछि मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत प्राप्त गरेका थिए। ती 17 मध्ये वर्तमान सरकारमा मन्त्री रहेका 2 र 1 पूर्व मन्त्री सहित 3 सांसद माधव नेतृत्वको नयाँ पार्टीमा खुलिसकेका छन्। बाँकी सांसद भने पर्ख र हेरको अवस्थामा छन्। ती सांसद एमालेमै रहे भट्ट नेतृत्वको सरकारसँग 16 सांसद मात्र हुनेछन्, तर कङ्ग्रेसका 12 सांसदले उनलाई समर्थन गर्ने निश्चित रहेकोले भट्ट अल्पमतमा पर्ने छैनन्। त्यस्तो अवस्थामा कङ्ग्रेस, माओवादी, एमाले, समाजवादी, जसपाकै सरकार बन्नेछ, तर केन्द्रीय नेतृत्वले चाहे सरकारको नेतृत्व फेरबदल हुन सक्ने अवस्था देखिन्छ। प्रदेश संसदीय दलमा एमाले उपाध्यक्ष भीम रावलको बलियो पकड थियो, तर अन्तिम समयमा राहुलले नेपाललाई छाडेपछि दलमा राहुलको पकड घुमेको अनुमान गरिएको छ। किनभने राहुल निकट 3 सांसद नेपालतिर खुलिसकेका छन् भने अन्य पनि खुल्ने मनस्थितिमा छन्। राहुल एमालेमै रहे पनि थप केही सांसद नेपालतिर लाग्ने सम्भावना छ। अहिलेसम्म खुलेर कुनै पक्षमा नलागे पनि एमाले संसदीय दलका प्रमुख सचेतक दुर्गा कुमारी कामी, सांसद तारा लामा तामाङ, कञ्चनपुरबाट निर्वाचित कुलवीर चौधरी, कैलालीबाट निर्वाचित अमर साउद, कृष्णराज सुवेदी, कैलालीकै समानुपातिक सांसद सुशीला बुढाथोकीले नेपाललाई नै साथ दिने सम्भावना छ। प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्का, राज्यमन्त्री चुन कुमारी चौधरी, पूर्व मन्त्री प्रकाश रावल तटस्थ छन्। रावल निकट एमाले केन्द्रीय सदस्य समेत रहेका आर्थिक मामिला मन्त्री प्रकाश बहादुर शाह, राज्यमन्त्री अर्चना गहतराज, हर्कबहादुर कुँवर लगायत केही सांसदले आफूहरू फुटको पक्षमा नरहेको बताएका छन्। उनीहरू राहुल जता गए उतै जाने मनस्थितिमा छन्।